Tips Media.
तपाईँलाई चाहिँ
मेरो दुईवटा किडनी ड्यामेज भएको अनि अहिले डायलिसिस गर्दै बस्दैछु हप्तामा 3 चोटि।
सबभन्दा पहिला चाहिँ कसरी थाहा भयो तपाईँलाई तपाईँको मृगौला चाहिँ दुइटै ड्यामेज हो भनेर?
म एकदम पहिला नारायणी सामुदायमा बिमारी भएर आएको थियो, अनि त्यो बिमारीबाट केही पत्ता लगाउन सकेन नारायणी सामुदायमा। अनि म काठमाडौँ नर्भिक हस्पिटलमा गइसकेपछि अनि किडनीको डक्टरले चेकअप गर्दाखेरिमा तपाईँको दुइटै किडनी फेल छ भनेर मलाई डायलिसिसको लागि वनस्थली राष्ट्रिय किडनी सेन्टरमा पठाइयो। त्यहाँबाट मलाई थाहा भयो कि दुइटै किडनी मेरो ड्यामेज हो।
अहिले उपचार चाहिँ कसरी भइरहेछ?
अहिले चाहिँ म अब भनौँ न हप्तामा 3 चोटि सिएमसी चितवन मेडिकल कलेजमा भइरहेछ। अब भनौँ न त डायलिसिस चाहिँ फ्री छ, औषधिहरू चाहिँ जिउटी गरेर खाइरहेको छु, औषधि गरिरहेको छु।
जस्तो अब आर्थिक स्थिति पनि कमजोर रहेछ तपाईँको।
हजुर, आर्थिक एकदम नाजुकै स्थितिमा छ, कमजोरी स्थिति।
अहिलेसम्म कति खर्च भयो?
अहिलेसम्म मेरो अब हुन त 15-20 लाखै खर्च भयो होला। अब भनौँ न सबै कोही जग्गा बेच्ने, कोही ऋण गर्ने गरेर नै ऋणको बोझमा परेर नै इलाज भइरहेछ।
अब तपाईँको अपेक्षा चाहिँ के हो होइन? जस्तो टेलिभिजन हेरेर बस्ने लाई के भन्नुहुन्छ तपाईँले?
अब भनौँ न यहाँ नेपालमा बसेको दाजुभाइ अथवा देश विदेशमा बस्ने दाजुभाइहरू उहाँहरूद्वारा नै केही सहयोग पाउन सक्यो भने चाहिँ किडनी प्रत्यारोपण गरौँला भन्ने मेरो इच्छा छ।
अहिलेसम्म सरकारको तर्फबाट केही त्यस्तो राहत पाउनु भएको छ?
डायलिसिस फ्री पाएको छु, अरू राहत मैले केही पनि पाएको छैन।
के छ साथीहरू सोध्नु पर्यो?
अब प्रत्यारोपण गर्दा कति जति खर्च लाग्छ होइन, त्यो प्रत्यारोपण गर्न यदि चाहिँ सहयोगीदाताहरूबाट सहयोग भयो भने कि मृगौला तपाईँ उपलब्ध कतैबाट पाउन सक्ने अथवा चाहिँ सहयोगको लागि के भन्न चाहनुहुन्छ तपाईँ?
यो सहयोगको लागि अब किडनी प्रत्यारोपणको लागि अब मिल्यो भने श्रीमतीको अथवा छोराको पनि उ गर्ने ब्लड मिल्न पर्छ। अब मिल्यो भने उनीहरूद्वारा पनि प्रत्यारोपण गरौँला भन्ने।
उहाँहरूले मिल्यो भने दिने भन्नुभएको छ।
हजुर,
हजुर,
भनेपछि समस्या भनेको पैसामै रह्यो होइन, आर्थिक कुरा नै भयो।
हजुर हजुर हजुर।
कति जति लाग्छ जस्तो लागेको छ तपाईँलाई त्यो मृगौला फेर्नको लागि?
के बुझ्नु भएको छ, प्रत्यारोपणमा कति खर्च लाग्दो रहेछ?
अब प्रत्यारोपणमा जाँदाखेरि म इन्डिया गएर गर्दाखेरि 40-50 लाख लाग्छ भन्छ। अब नेपालमा गर्दाखेरि अलिक कम्ती लाग्छ भन्छ, तर यति नै हो भने यकिन नै छैन।
अहिले कसरी उपचार गरिरहनु भएको छ तपाईँको श्रीमानलाई चाहिँ?
यताउता ऋण खोजेर अलिअलि भएको भरेटीहरू बेचेर त्यही गरेर गरिरहेको छु।
अहिले अवस्था कस्तो छ उहाँको?
अहिले के भन्ने खै, एकछिन एकछिन सन्चो हुन्छ, एकछिन चापेर आइसीमा राख्नुपर्छ, अनि पैसा हुन्न, ऋण खोजेर लाने हो, यताउता गर्ने हो, त्यही हो।
के भइदिए हुन्थ्यो भन्ने तपाईँलाई त्यस्तो लाग्छ? केही अपेक्षा छ?
अब फेर्नु पाए त हुन्थ्यो होइन, डायलिसिस यताउता गर्नु पर्थेन होला, राम्रो हुन्छ कि भन्ने त्यही इच्छा छ के अरे।
तपाईँको अब।
पैसा पायो भने मेरो मृगौला मिल्छ भने के अरे फेर्नु मिल्छ भने त्यही इच्छा छ मेरो।
तपाईँले आफ्नो श्रीमानको लागि चाहिँ आफ्नै मृगौला दिएर भयो भने उहाँलाई चाहिँ बचाउन चाहनुहुन्छ?
हजुर।
तपाईँको बुवा चाहिँ बिरामी हुनुहुन्छ, उहाँलाई बचाउनका लागि के के प्रयास भएको छ अहिलेसम्म?
हजुर। अब अहिले बिरामी भएको 3 वर्ष जति भइसक्यो होइन। अब त्यसमा चाहिँ अब हामीले एकचोटि प्रत्यारोपण गर्नको लागि लाने भन्छ, त्यति ठ्याक्कै बिरामी हुनुभयो। अलिक ठुलै नै बिरामी भएको कारणले गर्दा चाहिँ अलिक चाहिँ जानु भएन। अब हामी चाहिँ जाने तर्खरमा छु। अब यसै सन्दर्भमा अब आर्थिकको होइन हिसाबले गर्दा पनि अलिकति कमजोर भएको कारणले गर्दाखेरि अब यहाँहरूलाई चाहिँ अब त्यही त आर्थिकहरू यसो सहयोग कलेक्सनहरू चाहिँ अब देशभित्र बाहिर आफन्तहरू कोही छ भने सहयोग गरिदिनु होला भन्ने अपिल गर्दछु।